जयगाउँ क्षेत्रबाट मात्रै 10,500 भोटले जिताएको विधायकले आजसम्म एउटा पनि सोलर लाइट लगाइदिनु सकेन उहाँहरूले। तपाईँहरूले राम्रोसँगले देख्नुभयो होला परिवर्तन यात्रा कस्तो फ्लप यात्रा भयो। भारतको इतिहासमा सबैभन्दा एकदमै शरमदायक कुरा चाहिँ के हो भन्दाखेरि भारतको राष्ट्रपति धरीलाई माने पोलिटिकली माने उहाँलाई युज गर्दैछ। अहिले एलपिजी ग्यास रेजिस्ट्रेसन गरेको 25 दिन बाद आज पाउने स्थिति भइसक्यो भारतमा। आज तेल किन्नु लागि, रसियाबाट तेल किन्नु लागि अमेरिकाको राष्ट्रपतिलाई सोधेर इजाजत लिएर मात्रै एक महिनाको लागि लिन भनेर डोनाल्ड ट्रम्पले पर्मिसन दिनु पर्दैछ। यस्तो दिन आज हामीले देख्न पायौँ। बीजेपीको अस्ति पेपरमा निक्लेको थियो, बुथ प्रेसिडेन्टलाई वेतन 2000 रुपियाँ, अनि के अझ एउटा शक्ति प्रमुख भन्ने हुँदो रहेछ, उनीहरूलाई 4000 रुपियाँ रे, मण्डल सभापतिलाई 10,000 रुपियाँ गरेर इलेक्सनसम्म दिने उहाँहरूले एउटा पेपरमा पनि हामीले अस्ति देखेको थियौँ। कहाँबाट आउँछ यत्रो पैसा? राज्य सरकार, पश्चिम बङ्गाल सरकार अनि ममता ब्यानर्जीले 1500 रुपियाँ दिँदैछन् नि, उहाँहरूले के भन्नुहुँदैछ, बीजेपीको सरकार हामी 3000 दिन्छु भनेर भन्दैछ। ओके, तर हामी कसरी विश्वास गर्नु भन्नुहोस् त? यहाँ आसाम
पेमाज्यू, जान्न पायौँ है, आजको दिनमा जो चाहिँ बीजेपीकै पञ्चायत सदस्य रहनु भएको थियो उहाँ पनि आजको दिनमा टिएमसीको दामन थाम्नु भएको छ है। यसले आउने दिनमा तपाईँहरूलाई कतिको, अब चुनाव आउँदैछ नजिकै, कतिको सहयोग हुन्छ त?
धेरै सहयोग हुन्छ। एउटा पञ्चायत मेम्बर माने एउटा पार्टको पञ्चायत मेम्बरले चाहिँ पार्टी छोडेर अन्य दलमा जाँदाखेरि धेरै हामीलाई सहयोग हुन्छ। उहाँ एउटा आफ्नो शक्तिमा, आफ्नो निर्भरमा लडेर उहाँ पञ्चायत मेम्बर हुनुभएको थियो। अनि उहाँलाई सबै कुरा थाहा भयो कि 2.5 साल म पञ्चायत मेम्बर भइकन मेरो बुथमा जुन चाहिँ हाम्रो जयगाउँ क्षेत्रबाट मात्रै 10,500 भोटले जिताएको विधायकले आजसम्म एउटा पनि सोलर लाइट लगाइदिनु सकेन उहाँहरूलाई। अब रह्यो अरू विकासको कुरा त छोडिदिनुहोस्, मानिसहरूलाई थाहा भइसकेको छन् कि विकास चाहिँ जोडाफुल माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीकै सरकारले नै गर्ने रहेछ भनेर उहाँहरूले आज बुझ्नुभयो, त्यही भएर आउनुभएको छ। अझै पनि त्यस्तो हाम्रो अस्ति भर्खरै अप्पर खोक्लाबाट पनि हामीले धेरै परिवारहरूलाई ल्यायौँ। आज उहाँसँग 50 घर आज यहाँ के अरे दामन थामेको छ, तृणमूल कङ्ग्रेसमा उहाँहरू आउनुभएको छ। हामीलाई आशा छ, विश्वास छ आगामी दिनमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ अनि त्यो क्षेत्रमा पनि हामीले विकासको काम गर्नुपर्ने धेरै छ।
पेमाजी, देखिँदैछ कि अहिले यहाँनिर बीजेपीको सदस्यले टिएमसीको दामन थाम्दैछन् भनेदेखिलाई बीजेपीले वहाँनिर तपाईँको परिवर्तन यात्रा है, तपाईँको ब्रिगेड चलो अभियानहरू जस्तो निकाल्दैछन्। आज सङ्ख्या मात्रामा आजको दिनमा हामीले थाहा पाउँदैछौँ बीजेपीको सदस्यहरू कलकत्ता पुग्दैछन्, के भन्नुहुन्छ?
तपाईँहरूले राम्रोसँगले देख्नुभयो होला परिवर्तन यात्रा कस्तो फ्लप यात्रा भयो। जति पनि यात्राहरू गऱ्यो परिवर्तन यात्रा, हामी त बङ्गालमा पुरा पश्चिम बङ्गालमा देख्दैछौँ फ्लप भयो यात्रा। उहाँहरूले एसआर लगाउनु भयो, त्यो पनि फ्लप भयो। माने भारतको इतिहासमा सबैभन्दा एकदमै शरमदायक कुरा चाहिँ के हो भन्दाखेरि भारतको राष्ट्रपति धरीलाई माने पोलिटिकली माने उहाँलाई युज गर्दैछ। एकदमै शरमनाथ कुरा हो यो। आज उहाँहरूले परिवर्तन यात्रा गर्दैछ, ब्रिगेडमा तपाईँले नरेन्द्र मोदीज्यू, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भाषणबाजी दिनुहुँदैछ, यो सब नाटक हो। यो निश्चित तपाईँहरूले लेखेर राख्नुहोस्, 2026 सालमा माने 100% होइन 200% फेरि दिदी नै चौथो बारको लागि मुख्यमन्त्री बस्नुहुँदैछ अनि तृणमूल कङ्ग्रेसको नै सरकार हुँदैछ। उहाँहरूलाई सबैलाई थाहा छ यो कुरा र जनताले पनि यसपालि मन बनाइसकेको छ कि हुँदैन रहेछ अब बीजेपीलाई भोट दिएर चाहिँ हाम्रो सपनाहरू, हामीलाई दिएको वादाहरू अब पुरा नहुने रहेछ भनेर जनताको पनि मन अब फर्किसकेको छ। जुन प्रकारले अहिले एलपिजी ग्यास रेजिस्ट्रेसन गरेको 25 दिन बाद आज पाउने स्थिति भइसक्यो भारतमा। आज भारत 140 करोड जनता भएको माने जनसङ्ख्या भएको देश हो। आज तेल किन्नु लागि, रसियाबाट तेल किन्नु लागि अमेरिकाको राष्ट्रपतिलाई सोधेर इजाजत लिएर मात्रै एक महिनाको लागि लिन भनेर डोनाल्ड ट्रम्पले पर्मिसन दिनु पर्दैछ। यस्तो दिन आज हामीले देख्न पायौँ। आज जुन प्रकारले पश्चिम बङ्गालमा पैसा खर्च गर्दैछन्, एउटा बुथ प्रेसिडेन्टलाई मात्रै 2000 रुपियाँ गरेर इलेक्सनसम्म बीजेपीको अस्ति पेपरमा निक्लेको थियो, बुथ प्रेसिडेन्टलाई वेतन 2000 रुपियाँ, अनि के अझ एउटा शक्ति प्रमुख भन्ने हुँदो रहेछ, उनीहरूलाई 4000 रुपियाँ रे, मण्डल सभापतिलाई 10,000 रुपियाँ गरेर इलेक्सनसम्म दिने उहाँहरूले एउटा पेपरमा पनि हामीले अस्ति देखेको थियौँ। कहाँबाट आउँछ यत्रो पैसा भन्नुहोस्? आज त्यो पैसा जति चाहिँ आज माननीय मुख्यमन्त्रीले विकासको काममा लगाएको छ। हरेक गाउँमा जति पनि बाटो बनिँदैछ, नाला बनिँदैछ, पुलहरू बनिँदैछ। आज माननीय मुख्यमन्त्री लक्ष्मी भण्डारमा नारीहरूलाई 1500-1500 रुपियाँ गरेर हरेक महिना दिँदैछ। आज मुख्यमन्त्रीले यस्तो काम गरेको भए चाहिँ तिमीहरूलाई भारतीय जनता पार्टीलाई दिन्थ्यो होला, तर यो तय भइसक्यो कि यसपालि 2026मा जुन चाहिँ भारतीय जनता पार्टीले प्रयास गरेको थियो त्यो प्रयास पुरापुरी फेलियर भयो। अनि यसपालि फेरि टिएमसीकै सरकार आउँदैछ।
बीजेपीद्वारा भनेको थियो कि जब युवाश्रीको 1500 रुपियाँ पस्नु थाल्यो, तिनीहरूले 3000 रुपियाँ दिन्छ भनेर, त्यसमा तपाईँलाई कतिको भरोसा लाग्छ कि त्यो इलेक्सन जितेर चाहिँ त्यो पैसा पाउँछ?
यो कुरा त हेर्नुहोस्, तपाईँले ठिक प्रश्न गर्नुभयो। आज चाहिँ एउटा सोसल माने एउटा के भन्नु, तपाईँ एउटा रिपोर्टर भइकन एउटा आज चाहिँ सही प्रश्न पुछ्ने चाहिँ मैले भेटेँ। युवा साथीमा जुन चाहिँ राज्य सरकार, पश्चिम बङ्गाल सरकार अनि ममता ब्यानर्जीले 1500 रुपियाँ दिँदैछन् नि, उहाँहरूले के भन्नुहुँदैछ, बीजेपीको सरकार 3000 दिन्छु भनेर भन्दैछ। ओके, तर हामी कसरी विश्वास गर्नु भन्नुहोस् त? यहाँ आसाममा आजसम्म 2016 सालदेखिको लिएर आज 2026 साल भइसक्यो, 10 वर्ष भयो, दुई खेपको सरकार भयो भारतीय जनता पार्टीको। त्यहाँको महिलाहरूलाई 3000 दिएर देखाउनुहोस्। उडिसामा माने महिलाहरूलाई 3000 दिएर देखाउनुहोस्, बिहारमा 3000 दिएर देखाउनुहोस्, दिल्लीमा पनि बीजेपीकै सरकार छ, 3000 दिएर देखाउनुहोस् महिलाहरूलाई। अनि चाहिँ पश्चिम बङ्गालमा आएर बीजेपीको सरकार बस्यो भने चाहिँ हामी 3000 दिन्छु भनेर भन्नु नि, त्यसको बादमा पो महिलाहरूले पत्ताउँछ त। जहाँ जहाँ उनीहरूको सरकार छ आज कहीँ पनि उनीहरूले 3000 दिन सकेको छैन। उहाँहरूको इच्छा छैन, शक्ति छैन महिलाहरूलाई 3000 रुपियाँ दिने। अनि पश्चिम बङ्गालमा आएर चुनावको बेलामा चाहिँ ममता ब्यानर्जीले 1500 दिँदैछ भने हामी 3000 दिन्छु भनेर ढाँट्दैछ। आज आसाममा दिएको छैन, हेर्नुहोस्, तपाईँहरूले जाँच गर्नुहोस्, उडिसामा दिएको छैन, कहीँ पनि दिएको छैन। अब रह्यो कुरा तपाईँले युवा साथीको सोध्नुभयो। युवा साथी त पश्चिम बङ्गालमा फर्स्ट माननीय मुख्यमन्त्रीले माने लन्च गरेको स्किम हो। अब फेरि उहाँहरूले भन्नुहुँदैछ 3000 गरेर दिन्छु भनेर। दिनु नि, तपाईँहरूको छ त, दिल्लीमा सरकार छ, आसाममा सरकार छ, उडिसामा छ, उहाँ दिएर देखाउनु नि। त्यसको बादमा पो युवाहरूले पश्चिम बङ्गालमा पत्ताउँछ त हो रहेछ बीजेपीको जहाँ जहाँ सरकार भएको राज्यहरू छ त्यहाँ दिँदैछ, हामीलाई दिन्छ भनेर पत्ताउँछ। तर कहीँ पनि दिन सकेको छैन। हरेक कुरा अस्ति अभिषेक ब्यानर्जी हाम्रो एमपी साहेबले आएर के भन्नुभएको थियो भने 300 रुपियाँ चाय श्रमिकको हाजिरा सरकार गठन भएको एक महिनाभित्र 300 रुपियाँ हाजिरा टी वर्करहरूको गरिदिन्छु भन्नुभएको थियो। टक्कै त्यसको ठिक एक सप्ताह या 10 दिन बाद राजु विष्ट आएर सरकार भयो भने 350 रुपियाँ टी वर्करलाई हाजिरा दिन्छु भनेर भन्छ। हामीले 1500 भन्यो भने 3000 भन्छ, 300 रुपियाँ भन्यो भने 350 भन्छ। तर म हाम्रो दार्जिलिङको सांसदलाई प्रश्न गर्न चाहन्छु, हाम्रो अलिपुरद्वारको सांसदलाई प्रश्न गर्छु, विधायकलाई प्रश्न गर्न चाहन्छु, आजसम्म आसाममा तपाईँहरूले चाय श्रमिकहरूलाई किन 350 रुपियाँ दिनु भएन? 350 त छोडिदिनुहोस्, 300 रुपियाँ पनि दिन सकेको छैन। आज जहाँ जहाँ बीजेपी शासित राज्यहरू छ त्यहाँ आज कहीँ पनि दिन सकेको छैन। यो सबै झुट्टा हो, जुम्लाबाज हो। जुन चाहिँ प्रधानमन्त्री जस्तो हाम्रो वीरपाडाको खेल मैदानमा आएर उहाँले भन्नुभएको थियो गोर्खाको सपना चाहिँ हाम्रो सपना हो भनेर, उहाँले एकदम सबको ठाउँमा लाखौँ मान्छे जनताको अगाडि भन्नुभएको थियो। आज हेर्नुहोस् 10 वर्ष 12 वर्ष भइसक्यो, आजसम्म त्यो गोर्खाको सपनाको स पनि पुरा गर्न सक्नु भएको छैन। आज 11 गोर्खा जातिलाई ट्राइबल बनाउँछु भन्नुभएको थियो, आज एउटा जाति पनि बनाउन सकेनन्। आज गोर्खे समुदायले भारतीय जनता पार्टीलाई भोट दिएको कारण के हो? हाम्रो समुदायको सपनाहरू पुरा गरिदिन्छन् होला यो भारतीय जनता पार्टीले भनेर हामी सम्पूर्ण गोर्खे समुदायले त्यतिखेर दिएको थियो। तर आज 12 साल हुँदाखेरि पनि भारतीय जनता पार्टी एवं भारतीय जनता पार्टीको एमएलए सांसदले आजसम्म एउटा सानोबाट वादा पनि पुरा गरिदिन सकेको छैन। अब कालचिनी अन्त पुरा पश्चिम बङ्गालले माने तृणमूल कङ्ग्रेसको परिवर्तन होइन, बीजेपीको चाहिँ अब 2029मा केन्द्रमा परिवर्तन खोज्दैछ। यो सबै अब तय भइसकेको छ। यति नै भन्न चाहन्छु तपाईँहरूलाई। धेरै धेरै धन्यवाद।
दिदी, जान्न पाउँदछौँ हजुर बीजेपीको पञ्चायत सदस्य हुनुहुन्थ्यो, कुन चाहिँ पार्टी हो?
हजुर, बीजेपी 51को।
51को।
हजुर,
के भयो त आजको दिनमा है हजुरले पुरा टिम लिएर टिएमसीको दामन थाप्नु हुँदैछ?
हजुर, मेरो गाउँको केही काम भएको छैन। मेरो आधी बाँध त्यसै छोडेर गएको छ। मलाई त्यहाँनिर ब्रिज चाहिएको छ। मेरो गाउँमा अलिकति मेरो काम कतिवटा भएको छैन। त्यो डेभलपमेन्टको लागि म टिएमसी जोइन भएको, बीजेपी छोडेर।
अहिले आएर जोइन हुनुभयो, योभन्दा अगाडि नै जोइन हुनुभएको थियो भने त विकासको कार्य हुने सम्भावना थियो, त्यतिखेर चान्सेस थियो, के भन्नुहुन्छ?
होइन, अब त्यति बेला पर्खियो काम हुन्छ कि भनेर, तर भएन। त्यो नभएको कारणले चाहिँ म अहिले आएर यता जोइनिङ भएको, योगदान दिएको।
लाग्छ कि अहिले अब यो मुभमेन्टमा भोलिको समयमा तपाईँको विकास हुन्छ त, क्षेत्रलाई कार्य हुन्छ त?
अब 2 साल अझै छ, 2 सालमा हुनु पनि सक्छ।
किन के भयो त बीजेपीले? किन त हिजोसम्मको दिनमा तपाईँ खुदै पनि भन्नुहुन्थ्यो बीजेपीले के अरे टिएमसीलाई पानी खाइ खाइ नेताहरू, तपाईँको समर्थक नेताहरूले गाली गर्थ्यो भनेदेखिलाई आजको दिनमा टिएमसीमा पस्नुभयो त के बीजेपीले काम गरेन त?
गरेन, त्यो नगरेर त पसेको त।
हजुरको पुरा परिचय?
मेरो नाम सुनिता मोते, म 1151को पञ्चायत मेम्बर,
कुन चाहिँ गाउँ, नाम के हो?
छोटा मेची बस्ती।